त्यो जाडो छ, कसरी काम गर्नु? जाडोले मरौँला जस्तो हुन्छ, के काम गर्नु? अलिक घाम लागेपछि गर्न पाएको भए पनि त हुन्थ्यो नि। मलाई नै मात्रै जहिले तहिले काममा पेलेको छ पेलेको छ, आफू चाहिँ केही गर्ने होइन। आफू चाहिँ आगो तापेर बसेको होला उहाँ घरभित्र। अनि गरेन भने पनि फेरि कराएर गाउँै थर्किने गरी कराएर खप्नु हुँदैन। नाथै काम यो त भरेतिर गर्दा पनि भइहाल्थ्यो नि। एकछिन छपक्क लगाएर बसेको देख्नु हुँदैन मलाई चाहिँ। काम गर काम गर काम गर, जिउलाई पनि राम्रो हुन्छ, एक्सर्साइज पनि हुन्छ भनेर भन्छ जहिले तहिले। उसले पनि गर्दा हुन्छ नि यति नखाए काम त। जाडोले हात ठिरिएर कस्तो भइरहेछ न, एउटा गतिलो कुनै दिन लुगा ल्याइदिने पनि होइन, एउटा यसो ज्याकेट ल्याइदिनु न भनेको 6 महिना जति भइसक्यो। यसलाई त मेरो पाप पनि कति लाग्छ। उसलाई चाहिँ खालखालका लुगा थुपारेको छ थोरै होइन। जहिले तहिले मैले नै उसको ऋण खाए जस्तो बोल्नु हुँदैन फेरि। खाना त चाहिन्छ त, त्यति काम गर्न सकिँदैन भनेर भन्छ। बाहिर जान पनि आफै काम गर्नुपर्छ, बाहिर गएर पनि घरको पनि आफै। त्यसले ठिक यसो भात पकाउन जानेको छ त्यति नै हो उसले त, अरू केही गर्ने होइन। आच्छी हात ठिरेर मरेँ चिसोले, त्यहाँ एकछिन घाममा उभिन्छु। आच्छी हात ठिरिएर फेरि यस्तो जाडो छ। चिया पकाए त खान्थेँ नि मैले, उसले पकाएर खाइसकेन होला।
घाम त लागेको छ, तर कति चिसो घाम लाग्यो, जाडो भएको भइ गर्छ। यो पुस र माघ त के गर्नु, साह्रै जाडो, जिउै तात्दैन। अगाडि आगो तापे पछाडि चिसो हुन्छ, पछाडि तापे अगाडि चिसो हुन्छ। के गर्नु के गर्नु, कसरी तताउने जिउ। अलि 11-12 बजेपछि त अलि चर्को घाम लाग्थ्यो, के भन्यो खै। बुढा पनि कहाँ गएछन्, यस बेलासम्म किन नआयो? यसो चिया पकाएर दिनुपर्छ भन्ने पनि थाहा छैन। जे पनि भन्नुपर्छ, काम त गर्ने भनेर मात्रै गर्ने बानी छ, अराउनै पर्ने दिनदिनै। यति बेला चिया खानुपर्छ, यति बेला आगो ताप्नुपर्छ भन्ने बुढीलाई भन्ने कुरा खै र बुझ्दै नबुझिदिने। अरू कुरा त ठिकै हो, त्यति चाहिँ बुझ्न नसक्ने, भन्नै पर्ने।
एक कप चिया देऊ भन्नु पर्यो।
चिया खाएर त यसो जिउ पनि तातो हुन्थ्यो। चिया खान मन लाग्यो म त धेरै नै, चिया बनाऊ न खाउँ हौ। त्यहाँ आधी खन्दा खन्दै यहाँ त मेरो त हातै ठिरिएर मुटु नै थुरुरु काम हो। अनि
फेरि के ताप्न लागेको भने फेरि
चिया
तिमीलाई पनि जाडो हुन्छ र भने
एउटा ज्याकेट ल्याइदेऊ न भनेको आज 6 महिना जति भइसक्यो, कहिले ल्याइदिने होइन। तिमीले चाहिँ यत्रो 3 बाक्सी लागेको छौ।
के गर्यो भने पर्दैन क्या, पर्दैन। तिमी भनेको कुरो त अब भर्खरको मान्छे हो नि त, म जस्तो हो र त। अब म त अब छोराछोरी पाएको मान्छे अलिकति ऊ हुन्छ नि त। तिम्रो मेरो एउटै जिउ हुन्छ त, तिमीलाई कहाँ जाडो हुन्छ त्यस्तो? सहन सकिहाल्छौ नि।
त्यो
सिलिम भएको छौ काम गर्दा गर्दा। बरु एक कप मिठो चिया पकाउन कान्छु, मलाई कस्तो चिया खान मन लागिरहेको छ क्या।
म त तिमीले बनायो होला भनेर म त त्यति सकेर मात्रै आउला भनेको थिएँ। मुटु कामेर थुरुरु जाडाले यस्तो शीतै शीत छ, त्यस्तैमा खन्न पठाउँछौ। बनाउनु तिमी चिया बरु
त्यही भएर त तिमी यस्तो सिलिम भएको छौ त, राम्रो भएको छौ त देख्दा पनि सबैजनाले ओहो नि त हजुरको श्रीमान कति सिलिम कति राम्रो भन्छन् क्या।
एक मुठी चिया खाएर बरु
त्यही भएर काम लगाएको हो। मैले त्यस्तो हेपेर लगाएको त होइन नि त।
बनाउन चिया खाउँ।
त्यति सकारा भए पनि हुन्थ्यो। पानी भर्यौ त,
छैन भरेको त।
पानी ल्याएर त्यहाँ अलिकति उ गरिदेऊ, अब ऊ त्यहाँ आगो फुकेर तताइदेऊ, म दिउँसो नुहाउन पर्छ भनेर भनेको। खैर तिमीले पनि हिजो पनि म नुहाउँछु नुहाउँछु भने पानी नै तताएनौ।
चिया बनाउनु त बरु म ल्याइदिन्छु पानी। त्यति एक मुठी चिया खाएर बरु म त्यति खनेर मात्रै आउँछु, सकेर मात्रै आउँछु।
बरु म पनि एकछिनपछि हामीलाई चिया आगो तापिरहेको छु, एकछिन चिया खान मन लागे पनि खप्न सक्छु। जाऊ पहिला पानी भर, जाऊ जाऊ पानी भर।
चिया बनाइहाल नि त, म ल्याइदिन्छु पानी चाहिँ।
पकाउला क्या पकाउला, तिमीले पकाए मिठो लाग्छ क्या मलाई, मैले पकाए त मिठै हुँदैन। कति मिठो खाना पनि कति मिठो, भात पनि कति मिठो, तरकारी पनि कति मिठो, चिया पनि कति मिठो है। जाऊ जाऊ पहिला पहिला पानी हाल, त्यहाँ पानी भरि बनाएर राख, त्यहाँ घाममा राख। अनि दिउँसो अहिले पछि घामले त तात्दैन होला, तताइदिनु नि पर्छ होला पर्न त। खुरु खुरु काम सकाउ क्या, अनि त्यसो भए सजिलो हुन्छ, काम त बाँकी राख्नै हुँदैन।
हा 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 कुखुराले फेरि यता गएर ऊ आफै मै उता गएर मै देखेको छ उसले।
बल्ल घाम अलिअलि लाग्यो है,
उसले त गर्ने केही हुँदैन, यता गर आफै उता गर आफै। एक मुठी चिया बनाएर दिएन भन्दा पनि नदिने।
बल्ल बल्ल घाम लागेको छ। कसरी गरे क्या, कसरी अलि राम्रोसँगले गर न। भरिएर गइसक्यो, अलि ठुलो भाँडो ल्याउनु पर्छ नि भनेको। ए तिमी पनि खालि काम गर्ने त ढङ्गै छैन भने छैन त। अब फेरि ल के यसमा भर न एकचोटि, अनि यो भरि बनाउ न, फेरि उभाउ न यसरी क्या।
अनि यो चाहिँ
यो भित्र हाल त एकचोटि, ल त यो यता क्या, यता भित्र ल फेरि भर क्या, त्यसलाई भरि बनाएर राख क्या, आधी राख्ने हो त अनि हो। खैर खैर ए गतिलो हो यसरी ल, तान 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 हो, अलि डुबाएर तान क्या, भरि निकाल क्या भरि। ल पुरा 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 ल त, नपहिकन लैजाऊ है। ओ फेरि हेर्न कस्तो होला भनेको, अलि राम्ररी हिँड न, नचुहिरहेछ है, चुहिरहेछ, नचुहाइकन लैजाऊ एक थोपा पनि। कहाँ हालेको भने यसमा हाल न, यसमा ठुलोमा
यसमा भरिदिन्छु। अनि
भयो, त्यसमा नभर ल हुँदैन त्यसमा भरेर यसमा हाल, पहिला छान्नु परेन भने। होला यो किन यहाँ सुकाएको नि फेरि? उतातिर सुकाउनु पर्छ नि लुगा पनि भने।
यसमा त भरि नै छ त।
यो ठुलोमा हाल नि, यसमा हाल नि, त्यही बाल्टी थाप। त्यति सक्दैनौ त्यति गर्नलाई? हो त्यहाँ हाल्ने क्या,
नुहाउनलाई त त्यो पुगिगयो त भरेलाई।
कहाँ त्यतिले पुग्ला त भने। अब भइहाल्यो नि त, अलि मिलाएर थाप, यस्तो यस्तै थाप के। ल खै त आएको पानी के भयो?
आउँछ अब।
नचलाउन छोडिदेऊ, खेर गइसक्यो। ल आऊ आऊ आऊ, हेरिरहन पर्दैन, आऊ चिया पकाऊ चिया, मलाई कस्तो चिया खान मन लागिसक्यो। आऊ आऊ चिया पकाउ त अब। ल म एकछिन यहाँ घाममा हात सेकाउँछु क्या, आगो पनि निभिहाल्यो। अलि धेरै दाउरा ल्याइदेऊ, अलि फुक्देऊ भने पर्दैन क्या ताप्न। चिया पकाउनु, चिया पकाउ पहिला। के गर्ने आफू अब यस्तो उमेर पक्का भइसक्यो मान्छे, जाडो हुन्छ अलिकति हुन्छ नि त। बल भए मान्छेले त गर्नु नि खुरु खुरु काम। मिठो पकाऊ है, अलि मसला ससला हालेर, अनि त्यो सुकुमेल हुन्छ नि, मरिचको धुलो। कति बेर ला हो
ए
खै? तिमी नि खाने
अँ
पर्दैन क्या, तिमी नखाऊ न, मलाई यति आधीले त कहाँ पुग्छ त मलाई। हाल्थ्यौ भोरी भोरी हाल्थ्यौ भोरी।
ल यति म खान्छु के
होइन क्या, मलाई त भोरी खानुपर्छ क्या, त्यो थोरै खाएर मलाई खा जस्तै लाग्दैन खै त।
होइन?
पख न पख, तिमीलाई किन खानु पर्यो? चिया खान हुँदैन क्या तिमीले? हुँदैन हुँदैन हुँदैन, नखाउ पर्दैन, चियाले राम्रो फाइदा गर्दैन क्या, हुँदैन।
अनि सबै अनि म चाहिँ नखानु
अलि चिसो पानी खाऊ न एक गिलास, त्यसले पो राम्रो गर्छ त। खाऊ एक गिलास चिसो पानी। के चिया खान पर्यो होला त फेरि? एक गिलास चिसो पानी खाऊ अनि फेरि जाऊ त्यहाँ, मलाई पानी सानी तताइदेऊ। लसुन रोपेर भ्यायौ?
छैन
भ्या छैन? रोप रोप, पहिला लसुन रोप, ढिलो भइसक्यो।
छैन,
अरूको बारीमा हो लसुन खाने बेला भइसक्यो। हाम्रो अब कहिले उम्रिने होला है?
यहीँ उभिएर खान्छु अब। अलिकति मात्रै लिएर जान्छु। अहिले फेरि मलाई यहाँ खनाइदियो भनौँ।
कति अलमल्ले होला है भित्र मात्रै।
अलिकति चिया पनि थोरै न थोरै पिँदैमा छ यी, तिमीले खाएको भन्दा कम्ती छ।
अनि कहाँ मैले जति खानु हुन्छ त तिमीले खानु हुँदैन नि त। नखाऊ भन्यो खाइहाल्छौ, पछि थाहा हुन्छ तिमीलाई फेरि रोग लागेपछि सुगर हुन्छ के के हुन्छ, बेलैबाट जोगिनु पर्छ क्या। जे हुनु त मलाई रोग लागिसक्यो, लागेको छ ठिकै छ, तिमीलाई चाहिँ नलागोस् भन्नलाई हो क्या मैले यस्तो गरेको। तिमीलाई राम्रो होस्, तिमीलाई रोग नलागोस्, मलाई जस्तो नहोस्, जाडो पनि धेरै नहोस् भनेर हो क्या।
पेट पनि तातो भयो यति खाएपछि त।
धेरै पेट तातो नबनाऊ, पछि बिरामी हुन्छ फेरि। अब लसुन रोप्न, साग रोप्न, के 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 गर्छौ त अब? खै
लसुन रोपेर आउँछु पहिले।
कहाँ फालेको त्यहाँ फेरि? बानी त तिम्रो राम्रो छैन क्या, जति सिकाए पनि हुँदैन।
रङ रहेछ च्यारङ, अनि
कस्तो माया गरिरहेको छु नि, जहाँ पनि फाल्नुहुन्छ त जुठो।
यस्तो च्यारङै च्यारङ रहेछ।
ए हात धौ है, तिमी त जे पनि छुन्छौ, जुठो नि छुन्छौ, कस्तो भनेको। ल लसुन रोप्ने कि अब के गर्ने?
फटाफट
अब के गर्ने?
लसुन रोप्छु पहिले।
भएन, भात पकाउने कि पहिला, फेरि भोक लागिरहेको छ।
खाना तिमी बनाऊ न अनि।
म त कहाँ बनाउँछु त हो खाना, म त पकाउँदिनँ खाना त। मैले कहिले पकाएको छु त, मलाई आउँदै आउँदैन। कहाँ छ नुन, कहाँ छ बेसार, कहाँ छ त्यो चामल, मलाई थाहा नै छैन कुन चाहिँ चामल पकाउने हो, मसिनो चामल पकाउने हो कि मोटो चामल पकाउने हो कि, मलाई के थाहा, कति पकाउनु पर्ने हो, पानी कति हाल्नु, मलाई त थाहा छैन त। कहिले पकाएको छु र मैले? अस्ति नै त्यही तिमीले नभए बेला ठिक्क बनाएर राखिदिएको, ग्यास बालेर उ गरिदिएको थिएँ, त्यही भएर गर्छ फेरि पनि भन्ने सोच्या होला। म कहाँ गर्छु त?
त्यति चिया खाना बनाइदियो भने त म त लसुन रोपी भ्याउँथेँ नि त। अनि
खाना खाएर म खाना खान्छु अनि रोप लाउने त हुँदैन।
त्यो खन्न पनि आधी छ त्यत्तिकै, मैले आधी खनेर यहाँ खुट्टा ठिरिएर
त्यत्रो बेरसम्म गएको थियौ त बिहानै उठेर खनेर नि भ्याएन हो, त्यति बिहानै गएर
उम्रै झर्ला जस्तो भयो, कटकटी खाएर छ अझै अलिकति।
काम त अलिक छिटो छिटो गर्नुपर्छ क्या। आगै निभिसक्यो, नताप न, तिमीले तापेर झन् निप्छ क्या, नताप, मलाई चाहिन्छ यति। जाऊ भात पकाऊ पहिला, भातै पकाऊ पहिला, भात तरकारी पकाऊ, मिठो बनाएर पकाऊ है।
जस्तो हुन्छ हुन्छ, गिलो भयो भने साह्रो भयो भने तिमी पकाउ नि त, म त बारी पनि खन्छु, त्यसै म लसुन पनि रोपिहाल्छु।
पकाउँदिनँ पकाउँदिनँ, मलाई धेरै काम नलाउन। मलाई भोलि फ्याट्ट लाएर केही रोग लाग्यो भने, बिरामी भयो भनेदेखि कति उपचार खर्च लाग्छ भन त, भन न, त्यो विचार गर्नुपर्छ क्या। त्यही भएर तिमी काम गर के, मलाई काम नलाउ के। उता छोराछोरीले पनि फोन गरेर उता विदेशबाट काम नगर्नु है आमा भनिरहेछन् मलाई, मम्मी नगर्नु तपाईँ कमजोर हुनुहुन्छ भन्छन् सबैजनाले, बरु बाबा नै गर्न सक्नुहुन्छ भन्छन्। नताप न नताप क्या, पर्दैन क्या ताप्नलाई। तिम्रो हात यस्ता दरा छन्, मेरो कमलो छ, जिउ नै कमलो छ, हातै कमलो छ,
यो काम गर्दा गर्दा गरेर यसरी गाँठिएका नि हात पनि
अनि त्यही भएर क्या नगरौँ भनेर मेरो त
यतातिर गाँठै गाँठा उम्ला, यतातिर गाँठा भयो, यो काम धेर गरेर त होला नि, सिधा पनि नहुने,
जति काम गर्यो त्यति दह्रो त हुन्छ नि, शरीर पनि दह्रो हुन्छ, अनि त्यहाँ पछि रोग लाग्दैन, फिजिकल सबै कुरा पुग्छ।
अररिएका हात बटारिएका हात।
काम गरेपछि केही गर्नु पर्दैन।
अन्त भात पनि पकाउन मन लागेको छैन, म त यो चिया खाइहालेँ।
किन
अब त बारीको काम बितेर गएर तिमीले बनाइदिएदेखि त हुन्थ्यो नि, म भरे त।
बारीको नि गर्न त पर्छ, भात पकाएर गर, भात पकाऊ पहिला। खानेकुरा त बेलामा खानु परेन मैले भने, तिमीलाई जस्तो जति बजी नि खाएर हुँदैन, मलाई त ठिक्क बेलामा खानुपर्छ। हिजो जति बेला खाएको थिएँ आज नि त्यति बेला, आज जति बेला खान्छु भोलि त्यति बेला, मेरो त ट्याम ऊ हुन्छ क्या। चिया चाहिँ मिठो छ, thank you मिठो चिया पकाइदिएकोमा। ल त खाना पनि यस्तै मिठो तरकारी।
अब यो कस्तो जाडो, अब पुसमाको बेलामा साह्रै गाह्रो, साह्रै जाडो, राति पनि जाडो, दिउँसो पनि जाडो। आहा, बल्ल घाम लागेछ, घाम पो बल्ल लाएर टक्क घाम ताप्नु पर्यो। घाम लाग्यो नि के अनि मधुरो मधुरो घाम लाग्छ, दिन पनि छोटो छ, अब घाम पनि मधुरो लाग्छ। भाइभरि घर छ कि छैन? ए बुहारी
ए जेठाजु आउनु भयो,
आइने
जाडो छ, बस्नुहोस् बस्नुहोस्, आउनु यतै यतै बस्नुहोस् यतै।
ठिक छ बुहारी। अनि भाइ कहाँ गयो त भाइ?
भाइ भित्रै हुनुहुन्छ, कहाँ जाने बाहिर जाडामा र बाहिरतिर पठाउन नि भएन।
म त यसो अब भाइभरिको घरमा आएको, के गर्दैछौ भने
बस्नुहोस् ल, बसेरै कुरा गर्नु। के गर्ने, यस्तै छ, जाडो छ, चिसो छ, घरबाट बाहिर जान सकिँदैन।
अब समय पनि यस्तै छ अब बुहारी, अब
चिया खाँदै आगो ताप्दै गरिरह क्या।
छोटो दिन छ, लामो रात छ, काम पनि मधुरो लाग्छ। म चाहिँ यसो यहाँ भाइभरि घरतिर के कसो गरिरहेछ भनेर बुझ्नु आएको।
भित्र हुनुहुन्छ भाइ।
ए भाइ होइन, तिमी त के हो घरबुढी भयो क्या हो?
हजुर दाजु, होइन, यहाँ यसो सधैँको उनीहरूले गर्ने हो, कहिलेकाहीँ यसो जाडो मैले सघाइदिएको मात्रै हो।
तिमी त फेरि मजाले नि लागेर हिँड्छौ, घरमा काम गरिरहेछौ। अब अलि विचार गर है भाइ, काम अहिले त अब समय डेन्जर छ, अब यो जाडो महिना छ, अब यो त निमुनियाले भेट्छ
जाडो महिना छ होइन। ठिकै छ दाइ, अब घरको काम अब नगरी पनि नहुने, अब उनले नै गर्ने हो सधैँभरि, कति अब उनलाई मात्रै चिसोमा भनेर मैले पनि यसो सघाइदिएको नि कहिलेकाहीँ।
भने सघाउनु त पर्ने नै हो, तर अलि याद गर्नु है भाइ, यो अब यो समय दिनले परिस्थितिले गर्दामा अलिक गाह्रो साह्रो होला। ल मैले यति अब भन्नेसम्म हो।
हजुर
तिमी त अब मजा नि लागेर हिँड्छौ, कपडा पनि न्यानो न्यानो लागेर हिँड्छ।
लाएको थिएँ, अहिले भर्खर खोलेर यहाँ
ल ल राम्रोसँग गर।
बस्नु न, बस्नु,
घर बुढी घर मालिक जस्तो देखेँ मैले त।
आगो तापेर बस्नु न बाहिरै,
ल ठिक छ।
जाडो त छ नि, अब के गर्नु,
होइन बुहारी तिमी ल ठिक
आगो ताप्नुहोस् न दाजु, आगो ताप्नुहोस्।
जाडो छ भने
छ।
चिया खानुभयो कि खानु भएन? मैले त खाँदैछु के अरे, जुत्ता हालिहाल्यो।
अनि बुहारी त तिमी त बाहिर बसेर ट्याक्क मोजा पनि लगाएको छौ, बाक्लो बाक्लो लुगा पनि लगाएको छौ, पछ्यारा पनि लगाएको छौ, आगो पनि तापेको छौ, अनि भाइलाई भित्र काम लगाएको छौ। अनि यसो कहिलेकाहीँ यो भाइलाई पनि सघाउनु पर्दैन
भाइले काम गरिहाल्नुहुन्छ नि, के लगाउनु पर्यो? भर्खर बलियो बाङ्गो मान्छेले लाउनु पर्दैन क्या। अब म भनेको त अलिकति अब अलिक कमलो जिउको मान्छे, अलि छिट्टो रोगले भेट्ने, त्यही भएर जोगाइराखेको हो मैले आफूले। उहाँले पनि तिमी नगर भन्नुहुन्छ मलाई, चिसोमा गर्न दिनुहुन्न। अरू बेला त मैले गरिहाल्छु नि।
भयो भने अब यसो गर्नु त अब अलिअलि सहयोगिता गर्नु सकिन्छ। अब भाइको यो अवस्था त मैले त धेरै गम्भीर अवस्था देखेँ। अब यो चिसोमा अब भित्र
होइन, त्यो भान्सा कोठामा कहाँ मजा लाएर जुत्ता लाएर गर्छन् त,
चिसो छ नि त, चिसोमा त मजा लाउनु परिगयो नि बुहारी।
मजा
अब बाहिरका देख्नेले त्यसो भन्छन्, कति दयाले बोल्छन्, आफ्नो घरमा अब केही बुझ्दैन मर्म, सबै मैले गरिदिए हुन्थ्यो भने जस्तो गर्ने। दाइ त के भन्न थाल्नु होइन दाइ, त्यस्तो होइन, त्यस्तो होइन। अब उसलाई पनि त्यति सन्चो छैन, अनि अब घरमा बसेको बेला दुईजना बुढाबुढी छौँ, छोराछोरी सबै लाखा पाखा, अब नगरेर के गर्नु, उनले भ्याउँदा उनले गर्ने, मैले गर्दा भ्याउँदा मैले गर्ने, पानी ल्याउने उनै हुन्, बारीमा लसुन रोप्न बितेको छ खनेर आइन्, गोडमेल गर्ने यसो उसो सबै उनीहरूले गर्छिन्, बाहिरको गर्दाखेरि त मैले भित्रको यसो गरिदिनु पऱ्यो नि, त्यही भएर
होइन कुरो त ठिकै हो देख्दाखेरि। अब भाइ अब आफ्नै अब घर धन्दामा व्यस्त भन्दा नि अब यसो बुहारीले पनि कहिलेकाहीँ यसो सघाउनु चाहिँ राम्रै हो। घर धन्दाको काम चाहिँ बुहारीले गर्नुपर्ने हो, अब बाहिरको काम चाहिँ अब भाइले गर्नुपर्ने हो। अब देख्दा चाहिँ मैले अब भाइले गरेर देखेँ, त्यही भएर
उल्टो देख्नुभयो।
अब उल्टो हो कि सुल्टो हो। अब
अहिले जमानामा पनि त्यस्तो हुन्छ र भने जेठाजु, भित्र न बाहिर सबै कुरा मिलेर गर्नुपर्छ नि।
ल कुखुरा खायो ल।
के तपाईँ कहिले पनि गर्नु हुँदैन? तरकारी भात पकाउने काम गर्नुपर्छ। त्यो त उबेला जमानामा हो, भित्रको काम बुहारीले गर्ने, बाहिरको काम भाइले गर्ने, त्यस्तो कुरा पहिला पहिला कुरा भयो। अब उहिले कुरा उहिले, अब त नयाँ जमाना आइसक्यो।
यस्तो नि बुहारी, हामीले गाउँघर टोल छिमेकीले हेर्दाखेरि त अब घर धन्दाको काम कुरो त बुहारीले गर्नुपर्ने हो। अब बाहिर अब यताउति अब के कसो कमजोरी कमाउने जमाउने भन्ने त लोग्ने मान्छेको भाइको काम हो। त्यही भएर यहाँ आएर हेर्दाखेरि त अब फरक देखेँ, त्यही भएर मैले भने बुहारी।
ए जेठाजु तपाईँ पनि के भाइलाई उक्साउन आउनु भएको यहाँ? ए यो गर्नुपर्छ ऊ गर्नुपर्छ यस्तो उस्तो, मलाई त मन पर्दैन यस्तो बानी त तपाईँको बानी नै यही ठिक लाग्दैन क्या मलाई। आउन त कहिले काहीँ आउनुहुन्छ खुसी नै लाग्छ, व्यवहार त साह्रै नहुने, खालि भाइलाई उचालिदिने उस्काउने, तिमीले यस्तो यस्तो लाकी छौ, उसले केही लाएको छैन, ज्याकेट पनि लाएन, मोजा पनि लाएन, यस्तो गरे उस्तो गरे भनेर त्यसरी उस्का चाहिँ मलाई मन पर्दैन है जेठाजु।
ए बुहारी पनि म त के गरेको रहेछ के गर्दैछ भन्ने हेर्नु पो आएको त, म त उक्साउन आएको होइन क्या। यो बुहारी पनि खालि नचाहिँ नचाहिँ कुरा गर्दो रहेछ। अब म त्यो उक्साउनु कुरा लाउनु आएको हो त। अब आउने बाटो यही पऱ्यो, आफ्नो भाइ बुहारी अब चिनाजानी भएपछि भेटभाट हुने, अनि के गर्दो रहेछ कसो गर्छ भनेर पो हेर्न आएको। यो बुहारी पनि नचाहिँदो चाहिँदो कुरो गर्छ। ल त म त हिँडेँ।
आलु पनि सकिएको रहेछ, के पकाउने तरकारी पनि? साग त भुटेँ, आलु।
आलु सके पिँडालु पकाउनु त के तिमीले बोलाएको त्यो दाजुलाई? यसो यसो भन्देऊ न दाइ, आऊ न तिमी, मलाई त काम मात्रै लाउँछ, भित्र पनि बाहिर पनि। उसले राम्रो राम्रो तातो तातो लाउँछ, मलाई त मोजा नि लाउनु दिन्न, ज्याकेट पनि किन्दिनँ भने के बोलाएको हो उसको तिमीलाई उ गर्नलाई?
तिम्रो मनमा चाहिँ के के उब्जिन्छ उब्जिन्छ मलाई केही थाहा नै छैन, थाहा सुद्धि केही छैन। ऊ आफै आउनुको बाटो परेकोले गर्दा होला। अब मलाई पो अब यहाँ आगो फुकेर देखेर आएको हो कि
अस्ति नै आएर पनि त्यस्तै भनेको थियो, अहिले जहिले आयो त्यही कुरा, जहिले आयो त्यही कुरा फेरि, नत्र किन आउँछ त घरिघरि?
किन
मलाई त मन पर्दैन है त्यस्ता मान्छेलाई बोलाउने, गाउँका मान्छेहरूसित कुरा गर्ने मेरो बारेमा, त्यस्तो त फेरि नगर नि।
मैले भरे
तपाईँले आएर भन्दैदेखि त यसो काम गर्छ कि हाम्रो घरकीले पनि मलाई त साह्रै यस्तो भयो दाजु भनेर भनेको थियो होला क्या, गुनासो पोखेको थियो होला, अनि त्यही भएर आयो होला।
ए एउटा रहेछ भरे फेरि कता हालिदियो, मैले खाना राखेको थिएँ भन्नेलाई होला।
यहाँ घाममा राख, तताएर खाने हो, अहिले कहाँ खान्छु मैले
यही पकाउनु पर्यो।
यस्तो त। अब मलाई त भयो त्यो भ्यान्टा त नपकाइदेऊ है, चिसो लाग्छ।
अनि के चाहिँ पकाउँदा त्यही दोडाजना आलु रहेछ, यही मिसाएर पकाइदिन्छु।
आलु छुट्टै भुट्देऊ मलाई, यो भ्यान्टा तिमीलाई छुट्टै पकाउ क्या।
म त त्यही सागसँग मात्रै खान्छु, त्यसरी पकाउँदिनँ।
त्यो भ्यान्टा पकाएर खानु नि है, त्यत्रो पैसा तिर्यो किनेर ल्यायो अनि कुहियायो, फाले चाहिँ नगर है, खेर फाल्न हुँदैन है फेरि।
यो बनाइदिउँ त इस्कुस।
मलाई आलु भुट्देऊ क्या, अरू सबै तिमी पकाऊ, मलाई त मिठो लाग्दैन त्यस्तो। अनि मासु ल्याएको छैनौ र?
मासु त कहाँबाट ल्याउनु त, मसँग न पैसा चार न पैसा न केही, मासुको कुरा गर्छन्।
ल अनि हिजो लिएर आएको सिद्धो, अस्ति लिएर आएको, अस्ति लिएर आएको।
अनि 2 दिन राखेर दिएको होइन मैले,
मैले झन् तिमीलाई चाहिँ नखाऊ है, तिमी झोल मात्रै खाऊ, मलाई राखिदेऊ है, 2-4 दिनलाई पुऱ्याइदेऊ भने होइन मैले।
3 दिन जति त खायो त, 4 दिन त कसरी पुग्यो त्यो, सुँग्दै राख्दै गर्ने हो र।
अनि तिमी त अनि तिमीले खायौ होला क्या?
मलाई हिजो पनि कस्तो गाह्रो भयो, एउटा स्वेटर ल्याइदेऊ, आखिरी बाहिरको पनि मैले पनि गर्नुपर्छ, घरको पनि मैले पनि गर्नुपर्छ भनेर त्यो एउटा स्वेटर ल्याइदेऊ भने हिजो कस्तो जाडो भएर थुरुरु र रातभरि पनि जाडोले। अनि त्यहाँ फेरि अघि त्यहाँ त्यति खनिसकेरै मात्रै आउने थिएँ, मुटु कामेर भक्कै ढल्नु जस्तो भयो, ठन्डी लागेर र आएको। त्यो दाइले त ठिकै भनेको त हो नि, जस्तो देखेँ त्यस्तै भने। ऊ माथि पोखरेल दाइले पनि त्यसै भन्दै थियो मलाई, अलिक याद गर है, अलिक याद गर, त्यस्तै साह्रो सिधा पनि हुनु हुँदैन, त्यस्तो हिउँ पर्ने त्यस्तो ठन्डीमा काम गर्छौ, निमोनिया भएर फ्याट्टै मरिएला नि, टाइफाइड भएर, पोहोर पोहोर पनि त्यस्तै भएको हो भनेर भन्दै थिए। पोहोरको पनि नदेखा भनेर उनीहरूले त्यस्तो गरेर कति खर्च गरेर नि धन्न त्यतिखेरै मरेको भए पनि हुने रहेछ। म त बरु
ओ तिनीहरू डाक्टर हो, तिनीहरू निमोनिया हुन्छ के के हुन्छ भनेर तिनीहरूलाई उहाँ अनुहार हेरेर थाहा हुन्छ, तिनीहरू सबै रोग देख्छन् बाहिरैबाट।
देखेको कुरा त भनिहाल्छन् नि।
त्यही भएर मैले भने क्या, त्यो दाइलाई पनि तिमीले बोलाएकै हो पक्का पनि घरमा त्यस्तो भन्नको लागि। मलाई त्यस्तै लागिरहेछ क्या। चप्पल नलाइकन त जान्न म त भित्र, चिसो छ श्रीमान्टी। तिमीले बोला हुनुपर्छ क्या त्यो दाइलाई पनि। त्यो अर्काको कुरा चाहिँ नसुन है, मैले भन्दैछु फेरि। को कोले निमोनिया हुन्छ भन्छ, को कोले के के भन्छ, त्यस्ता कुराहरू सुन्ने होइन फेरि।
मैले बोलाएको होइन बाबा, मैले बोलाएको होइन। साग पनि डढिसकेछ।
तिमीलाई अब बोल्दैमा ठिक्क छ, अनि त्यहाँबाट के डर्दैन थियो त? होइन कति ढिलो गरेको भनेको,
गर्दैछु त, गर्दैछु त,
छिटो गर न, छिटो गर है। आलु यत्तिकै छ, फेरि यो जुठो भाँडा के गरेको भने यस्तो गरे मलाई मन पर्दैन क्या। यता हेर त, यी त्यो के गरे क्या, अलि सर्लक्क सफा हुनु पर्यो क्या।
अब गरिहाल्छु त,
ल अदुवा ल्याएर यहीँ राखिदिएको छ, अर्को ल्याएर यहीँ राखेको छ, अनि के गरेको त त्यो? ल
गर्दैछु त, गर्दैछु। अन्डा र आलु बनाइदिन आँटेको।
ए ल ल बनाऊ बनाऊ कान्छु बनाऊ। यो चाहिँ अलिकति भोलि पर्सिसम्म पुग्ने गरी बनाइदेऊ है मलाई। 4वटा रहेछ, आज र भोलिलाई बिहान बेलुका बिहान बेलुका। यो सर्लक्क बनाऊ क्या, सरसफाइ गर ल। फेरि यो यत्तिकै खुल्लै राखिदिएछ ल। ल के गरेको यो?
के हो यो लसुन? ल यस्तो नगर न। ए यता हेऱ्यो भने फोहोर देख्छु, उता हेऱ्यो भने फोहोर देख्छु, ऊ त्यहाँनिर त्यो के गरेको त्यो लसुनको खोस्टा र खोस्टी।
अहिले खाना खाएर म सबै सफा गर्छु।
पहिला सरसफाइ गरेर अनि सफा ठाउँमा बसेर खानुपर्छ क्या मलाई त। पहिला सबै सरसफाइ गर अनि त्यहाँबाट खाने हो। यस्तो फोहोरमा बसेर कसरी खाने भन त। ल यो यत्रो यति चारवटा गोलभेडालाई यत्रो ठुलो भाँडामा राख्नुपर्छ त तिमीले। यसलाई सानोमा राख न प्लेटमा,
अब खाना पनि ढिलो भयो भन्छ, फेरि उता पनि गर्नु भन्छ, कतिखेर चाहिँ गर्नु त? यहाँ पहिले खाना खाऊ न त, अनि म गर्छु अनि अरू।
यसलाई सानो भाँडामा राख क्या, यसलाई बुझ्यौ? चारवटा अन्डा रहेछ, फेरि तिमीले खालाउ नि यो अन्डा, फेरि नखाऊ है कान्छो। मलाई अहिले दुईटा अनि भरे दुईटा है, नखाऊ क्या।
ल ल ल ल
अलि सरसफाइ चटक्क गर त। ल ल छिटो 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 गरेर पकाऊ, छिटो छिटो, अलि छिटो गर क्या।
मनमा खानु
अलि ग्यास पनि अलि बालो न, के गर्यो त्यो सानो बाल्यो।
ठुलै छ त्यो।
ल ल ल गर गर, खुरु खुरु छिटो छिटो गर, भोक लागिसक्यो क्या मलाई। होइन अझ खाँदैछौ तिमी?
अँ
के हो भनेको, दाइसित खाएर भाउजूसित उठ्ने भने जस्तो के गरेको के? अनि के फत्काइरहेको नि फेरि त्यहाँ के पकाएको थियो?
अहिले रुचेन, अनिर गिलो गिलो पारेको।
रुचेन। अनि कति रुच्ने त तिमी? पकाउँदा पकाउँदै चाख्दा चाख्दै अगाउसाउँछौ। मैले दुईटा अन्डामा, चारवटा अन्डामा दुईटा मैले खान्छु, दुईटा राखिदियो भने नि एउटा कप्पै खाइसक्यौ। मनले थाम्न सक्दैनौ, खाइहाल्नु पर्छ तिमीलाई। के गर्नु भने त्यही मैले मिठो मिठो खायो, अलि धेरै खायो भने डाले गर्दा पनि होला। खाइरहेछौ त, के रुच्या छैन त? खाएको खाइछौ बिहानदेखि। ल त्यत्रो घाँस हालेर खाछ, फेरि रुच्या छैन अरे। ल म त बजारतिर जान लागेको, मोबाइलमा रिचार्ज पनि सिद्धिया छ, अलिअलि सामानहरू पनि किन्नु छ, त्यतातिर भेटघाट पनि छ, जानु पर्यो भनेर लागेको।
कतिखेर आउने त अनि? अलिक छिटै आयो, मलाई त सन्चो छैन, टाउको दुखिरहेछ।
टाउको दुखिया छ? के भएर टाउको दुखी?
म त पोहोरकै जस्तो पो हुन्छ कि जस्तो पनि लागिरहेछ।
ज्वरो होइन, केही पनि भएको छैन, केही भएको छैन। त्यो बारीमा त्यो चिसोले होला, खनेपछि जिउ तात्छ क्या, बेस गरी खन, छिटो छिटो काम गर, अनि ज्यान तात्छ, निको हुन्छ।
दबाई चाहिँ ल्याइदिएर आऊ मलाई।
ए कोदा पिठो र च्याख्ला भन्छ फेरि।
हिजोदेखि अस्तिदेखि नै दबाई सकिरहेछ, ल्याइदिएर आऊ।
के को दबाई फेरि? ज्वरो आएको टाउको दुख्या दबाई? ए सिटामल त यतै घरतिर नि थियो त।
छाती पनि कस्तो अप्ठ्यारो भएर ऊ भइरहेछ, गाह्रो गाह्रो भइरहेछ।
ल केही पनि हुँदैन क्या, त्यो काम नगरेर हो क्या। झन् मैले अन्डा पनि मलाई राखिदेऊ है, दुईटा भने पनि खाएछौ एउटा।
खाइनँ मैले त, रस मात्रै खाएँ र आलुको चानासँग खाएँ। यति भात पनि रुचेन, कुखुरालाई हालिदिन्छु।
रुच्दैन क्या, रुच्दैन रुच्दैन तिमीलाई त। ओ के के खाएको हो? ल छिटो छिटो गरेर त्यो खनखान गरेर सबै काम सिद्धाएर म कतिखेर आउँछु।
छिटो आऊ है,
पानी तताएर राखिदेऊ है मलाई।
छिटो आइहाल है, मलाई यो गाह्रो होला जस्तो भएको छ।
कस्तो गाह्रो होला जस्तो नि, के भएको छ र त्यस्तो?
यत्रो बटुकामा हालेर एक गाँस भात खाएको, त्यत्रो भात खाने मान्छे।
एक गाँस एक गाँस नभन है, खाने बेला कति खायौ मलाई थाहा छ। ल गएँ म।
अरू भन त दबाई चाहिँ नछुटाऊ है, मलाई दबाई चाहिँ ल्याइदेऊ नि।
होइन क्या, त्यहाँ खुरु खुरु काम गर त, तिम्रो अहिले भर्खरै निको हुन्छ क्या। दबाई खाने बानी लाग्छ, जे भयो त्यही खाइहाल्नु हुँदैन दबाई भन्ने चिज त। औषधि खानु हुँदैन क्या बाहिरको, खानु परे पनि यस्तै जडीबुटी सुटी यसो केही खाम्ला, खाएदेखि हुन्छ। यतैतिर यो फुलको पात खाऊ निको हुन्छ बरु, औषधि खाने बानी लाउनु हुँदैन। मैले त्यही सुरुदेखि औषधि खाएर अहिले सबै औषधि खाइरहनु परेको छ। कतिजनाले औषधि खाने हो घरमा? गएँ म।
ल ल ल, गाह्रो भइरहेछ। अब कतिखेर आउने, आफूलाई यस्तो गाह्रो भइरहेछ। तुलसीको पत्ता र सत्ता खा भनेर भन्ने अहिलेको जमाना नि त तुलसीको पत्ताले हुन्छ।
उहिलेकै जस्तो सम्झेर होला। आफूलाई चाहिँ उहाँ दबाई ल्याएको छोरै छैन, उहाँलाई चाहिँ तुलसीको पत्ता हौ। अहिले सबै काम अराएर गएर चाहिँ नगरिदिउँ भने पनि अहिले आएर घरैबाट निकाल्ने भए गर्ने के, छिटो छिटो गर्छ। आफूलाई जिउ पनि थामिएको छैन, मर्छु क्या हो म त यसपालि नै। यो आँखा फुरफुराएको छ फेरि, सानो होइन, 3-4 दिन भइसक्यो। कतिखेर आउने हो, दबाई ल्याइदिएर आउने हो कि त्यत्तिकै तुलसीको पत्ता र के पत्ता खा भनेर भन्दै गएकी छ, ल्याइदिने हो कि नल्याइदिने हो। आफूलाई यस्तो गाह्रो भइरहेछ। पोहोर पनि त्यत्रो 10 रुपियाँको दबाईले हुन्थ्यो भने भरे लास्टमा त्यत्रो 30-40 हजार रुपियाँ लाग्यो दबाई गर्नलाई। आफ्नो आफ्नो जिउ मर्ने र बाँच्नेको साथी भयो। लोभले लाभ, लाभले विलाप भनेर भन्थे। 10 रुपियाँको दबाईले हुने मान्छे भरे लास्टमा यसको केही हुँदैन निको भइहाल्छ भनेकोले गर्दा त्यत्रो दबाई खर्च गर्नु पर्यो।
कस्तो यति खन्छु भनेर आएको, खन्नै सकेन। अलिकति झारू उखालेर यसो आलु रोपौँ भनेको, कस्तो सन्चो नभएर कहिले खन्ने त। आफैले यसो बिस्तार बिस्तार खन्न पाए त हुन्थ्यो। मलाई मात्रै भएको हो कि सधैँ यस्तो बिरामी ज्वरो आउने, सबैलाई भएको हो कि? आफ्नो काम भएको बेलामा जहिले बिरामी जहिले बिरामी, के गर्नु? झारू उखालेर राखौँ, सकेन भने भोलितिर खन्नु पर्ला। के गर्नु, कसलाई भन्नु र खोइ। उफ, आइयामै एकछिन बस्नु पर्यो।
के गरेको कुमारी बहिनी?
के गर्नु र दिदी, अलिकति खनेर आलु रोपौँ भनेको, हेर्नु न सन्चो नभएर खन्नै नसक्ने भयो। अनि यसो ज्वरो आउने के हुने के हुने, मलाई मात्रै हुने हो कि?
के भएर ज्वरो आयो?
कता हिँड्नु भएको त तपाईँ चाहिँ?
म यसो बजारतिर काम थियो जाम कि भनेर लागेको, तिमीलाई यहाँ देखेर बोलाएको त।
खन्छु भनेर आएको, हेर्नु न साह्रो न साह्रो भएको छ। अनि
के खन्न सक्थ्यौ त तिमी? यति सानी छेउ, तिमीभन्दा ठुलो कोदालो बोकेर आएर छेउ, कहाँ खन्न सक्थ्यौ त भने?
तान्नु न हो दिदी। होइन खन्न त सकिहाल्छु मैले, सक्न चाहिँ। अहिले चाहिँ सन्चो नभएर खन्नै नसक्ने, कसलाई भनौँ भनौँ भने कोही छैन। आफैले यसो बिस्तारै खनेर आलु रोप्न पाए त भोलि पर्सि खान पाउँछ भनेर सोच गरेर आएको।
के सन्चो नभए हो, फेरि रुगा खोकी लाग्यो कि? मैले त सर्छ क्या, मास्क पनि लाइन, फेरि अलि पर बस्छु क्या म त।
रुगा खोक्यो होइन के, यत्तिकै मुखमा घाउ आउने अनि ज्वरो आउने त्यति मात्रै छ क्या। अनि त्यही भएर अनि सक्दै सकेन भने अनि दाइलाई भनौँ कि जस्तो लागिरहेको थियो। अब दाइ काम गरेको गरेकै देख्छु जहिले नै, फेरि भ्याउनुहुन्न कि जस्तो लागेर आफै आएको।
अबि भन न, किन नभ्याउने नि, त्यही आफ्नो अलिकति बारी छ त्यहीँ खनिरहन्छन्।
सक्दै सकेन भने
अब काम गरेन भने त दाइलाई त एक्सर्साइजै हुँदैन, झन् बिरामी हुन्छन्, काम गरिरहनु पर्छ, गरिहाल्छन्, एकैछिन गर्छन्।
गर्न त गर्नुहुन्थ्यो, अब सधैँ घरमै काम गरेको देखेर चाहिँ न फुर्सद छैन कि भनेर सोच गरेको के
फुर्सद त निकाल्दा निकालिहाल्छन् नि, गर्छन् जति भने नि।
हो र।
बोलाउ बोलाउ, तिमी सक्दिनौ, यस्तो साह्रो जस्तो छ हेर्दैमा।
म त आँटै साह्रो नि छ, आँटै आएन भनेको सन्चो नभएर, नभए त अरू बेला त म आफै खनेर गर्थ्यौ, मुला सुला रोप्ने त्यो सबै साग छर्ने त आफैले गरेको हो। अनि तपाईँको फेरि घरमै काम होला नि त नि दाइको?
घरमा त काम भए पनि के त कति बेर लाग्छ र भने, कस्तो छिटो छिटो काम गर्छन्, जति भने पनि यस्तो खन्ने होइन, यस्तो कामहरू त झन् घरको काम भन्दा पनि एकदम धेरै जाँगर लाएर छिटो छिटो गर्छन्। अनि त्यो गरेपछि ज्यान पनि हलुको हुन्छ, ज्यान तात्छ। म त खन्छु भन्छन्, बारीमा खनिरहन्छन्, काम त गर्छन् जति भने पनि बोलाउँदा हुन्छ।
ए, घरमै हुनुहुन्छ?
घरतिरै हुनुहुन्छ, म चाहिँ बजारतिर जान लागेको, घरमै हुनुहुन्छ।
बजारमा के काम थियो कि?
मेरो अलिअलि सामानहरू किन्न पर्ने थियो, रिचार्ज मोबाइलमा सिद्ध्या, रिचार्ज हाल्न छ, त्यस्तै त हो नि, अलिअलि कामहरू भइहाल्छ नि। जाम कि भनेर म नि घाम लागेको बेला म पनि बिहान बेलुका चिसोमा हिँड्नै सक्दिनँ, अहिले दिउँसो दिउँसो चाहिँ यसो एकछिन जाम कि भनेर।
ए त्यही त, चिसो पनि धेरै बढेको छ। अब बिहान भन्नाले नि बेलुका धेरै चिसो छ, त्यही भएर बेलुका भन्दा त बरु अहिले नै यसो खनौँ भनेर आएको, सबै सक्यो।
होइन, बिहान बेलुका मेरो बुढाले त जतिखेर पनि गर्नुहुन्छ, जतिखेर पनि गर्छ काम त, जति बेला भने पनि हुन्छ।
ए अनि खाना खाएर हिँड्नुभयो कि त्यतिकै हिँड्नुभयो त?
म खाना खाएर हिँडेको,
ए मैले नि अलिकति खाएर आएको। अब के गरौँ, कसरी भन्नु दाइलाई पनि अलि अप्ठ्यारो पनि लाग्छ।
कसरी अप्ठ्यारो मान्नै पर्दैन नि, काम गर्न बोलाउन नि के को अप्ठ्यारो मान्नु हो, त्यस्तो अप्ठ्यारो किन मान्नु नि? ए बोलाउँदा हुन्छ। ल म त जान लागेको, अब धेरै ढिलो त गर्दिनँ, अब कति बेला हुन्छ नि।
अनि कतिखेर फर्किनुहुन्छ त तपाईँ? अनि ए तपाईँ पनि सधैँ कहिले कता कहिले कता भनेर हिँड्नु हुन्छ, आफू पो जतिखेरै घरको काम घरको काम भनेर के गर्नु भाइ।
यसरी धेरै काम गर्न हुँदैन क्या, हामी छोरी मान्छे भनेको त्यो छोरा मान्छेको जस्तो ज्यान होइन, डह्रो हुँदैन। यस्तो अरू काम गरे पनि यस्तो खन्नी ओर्ने काममा चाहिँ बल नगर है, तिमी यसो त सानी छौ, अब सक्दिनौ, नगर।
पहिला त सकेकै थियो, अहिले चाहिँ सन्चो नभएर हो। ल नि त अब
त्यही काम गरेर त सन्चो नभए होला।
ल छिटै फर्किनु नि त,
ल जतिखेर फर्के पनि के भएर भन्नलाई भन्दै गरे पनि हुन्छ, म नभए पनि बोलायो भने आउँछ।
कि तपाईँ आफै भनिदिनु दाइलाई।
अब मैले फेरि कुन बेला भनिदिने हुन्छ नि, हुन त भनिदिए पनि तिमी आफै गए पनि घरतिरै छन् क्या अरे। ल म त जान्छु है, ल ढिलो भइरहेछ, काम चाहिँ नगर है, नगर, तिमीले सक्दिनौ।
हुन्छ हुन्छ ल ल ल दिदी बिस्तारै जानु। उफ, अब के गर्नु, अब भन्न त जानै पर्ने होला, आफूले खन्नै सक्दैन। यसो यति खन्दिन पाए बरु आलु चाहिँ आफै रोप्न सक्छ होला। भन्न घरतिरै होला दाइ, कसरी भन्ने होला फेरि दाइ मेरो यति खन्दिनँ भन्नलाई। दिदी बजारतिर जानुभयो, यसो भन्नु पर्यो, कोदालो पनि त्यहीँ होस्, अहिले भनेर आउनु पर्ला। घरमा हुनुहुन्छ कि हुनुहुन्न, बोलाउन त आयो, बोलाएर लानु पर्यो अहिले नै, त्यति खन्नलाई सघाउनु पर्यो। घरमा त हुनुहुन्न रहेछ, खोइ त ढोका त खुलै। दाइ दाइ
हजुर हजुर,
कता हुनुहुन्छ?
म त यहाँभित्र ढल्केको छु नानी।
किन र दाइ, के भयो?
ए सन्चो नभएर म त मर्छु कि जस्तो भइसक्यो, मलाई त कस्तो गाह्रो भइरहेछ। बुढिया चाहिँ उता बजारतिर काम मान्छे पनि भेट्नु छ अरे, त्यही भएर अनि कतिखेर आउँछु भन्दै गयो कि मलाई दबाई ल्याइदिएर आउनु है भनिरहेको थिएँ।
ए फेरि दाइले त, दिदीले त दाइलाई सन्चै छ, दाइ त काम गर्नु भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो त। म त अलिकति बारी खन्नु थियो, मैले सकेन, अनि दाइलाई भन्छु जस्तो लागिरहेको थियो। अनि दिदी बाटोमा भेट्यो, बारीमा बाटोमा जाँदै हुनुहुँदो रहेछ, अनि दाइलाई भन्नु पर्यो भनेको त अलि अप्ठ्यारो लाग्यो दाइलाई भन्नलाई, भन्दा भन्न जाऊ भन्न जाऊ दाइले गर्नुहुन्छ भनेर भन्नुभयो, त्यही भएर बोलाउन आएको। तब त यसरी बिमारी हुनुहुँदो रहेछ, दिदीले त मलाई केही पनि भन्नु भएन फेरि।
उसले त अब यसो अलिअलि यसो सानोतिनो होला भन्ने ठाने के होला नि, मलाई यहाँ कति गाह्रो भइसकेको छ। ऊ बारी आफ्नो पनि खन्न त्यत्तिकै थियो, अब खन्दिन त हुन्थ्यो तपाईँको पनि बुहारी, अब के गर्नु, अब नसक्ने भएपछि अब कसले गर्ने।
अनि बिहान बेलुका त्यो सधैँ चिसोमा काम गर्नुहुन्छ त, अनि चिसोले होला दाइ। पोहोर पनि त्यस्तो बिरामी भएर कति खर्च गएको, अहिले पनि फेरि बिरामी।
यो गाउँकोले बाँच्छ कसैले भनेको थिएनन्, अब भगवान्को कृपाले बाँचेँ। अहिले फेरि यो ठन्डी महिना चाहिँ आउनै हुँदैन, जहिले पनि वर्षमा एक खेप चाहिँ म पल्लै छेउ पुगेर फर्किन्छु।
अनि तपाईँलाई पनि खालि चिसोमा काम गरिराख्नु पर्ने, कहिले कहिले त दिदीलाई भन्नुभएको भए पनि हुन्थ्यो नि, घाम लागेपछि गर्नुभएको भए हुन्थ्यो। बिहान नि बारीमै देख्छु म, बेलुका नि बारीमै देख्छु म पनि त आलु रोप्छु भनेर।
टाउको उठाउनु भएको छैन, टाउको उठाउनु भएको छैन, छाती दुखिरहेछ त्यस्तै, कफ जमिरहेछ त्यस्तै, सबै फोक्सो फोक्सोमा चाहिँ खोटो जस्तो भएर कप जमेको होला के, बाफ लाउन पाता हुन्थ्यो, बाफ लगाएदेखि त अलिक घर्र घुर्र गरेर खकार निक्लिन्थ्यो।
अनि दिदीलाई थाहा छ त हजुर बिरामी भएको?
खै ऊ जाँदा त्यति साह्रो त भएको थिएन, यसो टाउको चाहिँ दुखिरहेको थियो। अहिले त म पुरै थला परेँ, दबाई पनि छैन, कतिखेर ल्याइदिनु त बेसार पानी खान्थ्यो नानी, बरु एक दिउरे पानी तताइदिनु नि बरु।
हुन्छ दाइ, म पानी तताएर ल्याइदिन्छु, आराम गर्नु।
एकदमै गाह्रो भएको छ, एकदमै गाह्रो भयो। कतिखेर आउने हो त्यो पनि आएकी छैन यतिखेरसम्म।
हस् हस् दाइ, आराम गर्नु, म तताएर ल्याइदिन्छु। फेरि कहाँ छ के पनि त्यति थाहा छैन। यो पानी त यहाँनिर रहेछ, यही त होला नि। कस्तो है आफ्नो बुढालाई काम अराएको अराएकै गर्नुहुन्छ दिदी। दिदी चाहिँ हिँडिराख्नु पर्ने। दाइ लाइटर छैन रहेछ त,
खै त्यहाँ कहाँनिर राखे जस्तो लागेको थियो,
के भेट्दिनँ मैले। ए यहाँ रहेछ।
कहाँनिर थियो कोनि।
आफ्नो घरमा जस्तो त कहाँ थाहा हुन्छ त अर्काको घरमा।
आइया
आइयामा
आइया
ठुलो गिलासमा छैन रहेछ।
आइया, धन्न ए गाउँकै भए पनि यसो आउँछन्। हेर एक मुठी तानी तताएर दिने मान्छे पनि नहुँदाखेरि यति गाह्रो हुन्छ। बुढी चाहिँ घरको आफ्नो बुढाको घरको केही मर्म बुझ्ने होइन, उसलाई चाहिँ हतार हतार पकाएर दिएर पछि कहाँ जाने हो के गर्ने हो केही थाहा छैन। उसलाई बोल्दै कराइदिए भइगयो, आफ्नो व्यथा आफूसँगै अब खपेर बस्नु परेको छ। दबाई
दाइ बेसार त छैन रहेछ, मैले पानी मात्र तताएको, हातमै ल्याइदिएको है।
ए हुन्छ हुन्छ ल हुन्छ। आइया आइयो,
बिस्तारै उठ्नु दाइ। अनि दबाई केही छैन दाइ?
दबाई सकेको आज 3 दिन भइसकेको छ। तुलसाको पत्ता ऊ बाबरीको पत्ता खानु भनेर गएकी
कस्तो अब त आराम गर्नु दाइ, अब म आफै बिस्तारै बिस्तारै खन्छु, अब जान्छु म पनि। अब दबाई दिदीले दबाई लिएर आउनुभयो भने ट्याममा खानु, ट्याममा तातो पानी खानु।
सास फेर्ने
म त दाइले सन्चै होला, सन्चै छन्, कति काम गरेको गरेकै हुन्छ, काम गर्नुहुन्छ। अझै ल्याइदिउँ कि पुग्यो दाइ?
भयो भयो।
ल फेरि सुत्नु, ल आराम गर्नु।
छाती यति दुखिरहेछ यति दुखिरहेछ। ए
सिरा गडाइदिउँ दाइ?
होइन हुन्छ यत्तिकै, घरि एकैछिनमा गर्मी हुन्छ एकैछिनमा जाडो हुन्छ।
ल नि त दाइ, अहिले म जान्छु है त।
ल नानी ल त बरु त दिदीलाई यसो काहीँ देख्नुभयो भने छिटो घर जानु अरे भनेर भनिदिनु है।
अब भेटिहाल्यो भने त नि म भनिदिउँला, भेटेन भने चाहिँ अब के गर्नु।
म त
ल अबै म अब धेरै चिसोमा उठेर काम नगर्नु है दाइ।
हुन्छ हुन्छ,
कहिलेकाहीँ त हामी सानी बुहारीले भनेको कुरा पनि मान्नुपर्छ के।
कति थोक काम
पोहोर पनि त्यस्तो बिरामी भएर त्यस्तो कति पैसा गयो अहिले, अनि अहिले पनि पोहोर जस्तो भयो भने कहाँबाट पैसा ल्याउने?
यसपालि पनि त्यस्तै भयो भने त बाततिर पनि होला।
अब ट्याम ट्याममा तातो पानी खानु अनि दबाई पनि खानु है त दाइ। म जान्छु है त अहिले।
उसले त ऊ कति थोक काम अराएर गएको थिएँ, त्यही पनि छिटो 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 गरेर
अब आराम गर्नु, आराम, दिदी आएपछि गराउनु। ल गयो है दाइ म अहिले।
ल ल ल ल ल ल त्यसलाई काहीँ देख्न छिटो जानु अरे भन्यो अल्मलिकन। म त एउटा घरमा बोल्न थालेपछि अल्मलिएर बस्ने दिन गएको थाहा हुँदैन उसलाई त। आइया कति दयालु छ नि बुहारी, गाउँकै बुहारी भए पनि आफ्नै घरको बुहारी जत्तिकै गर्ने कति दयालु छन्। बिचरा थोरै भए पनि काम भन्न आइछिन्, त्यति भए पनि अब त्यत्तिकै लाउँदैन थिइन्, सके त गर गर्दिन हुन्थ्यो नि। त्यति बारी खन्दिन पाएदेखि पैसा रुपियाँ पनि दिन्थिन्, यसो घरमा के छैन कसो छैन यसो सोधेर दिन्थिन्। आइया आफू सक्दिनँ, सक्दाखेरि गरेकै हो।
हिँड्दा थकाइ पनि लाग्यो, के गर्ने, गाडी चढ्ने ठाउँ नि कति टाढा हो, गाडीबाट ओर्लेर पनि हिँड्नै पर्ने, भोक पनि लागेको छ। अब बुढालाई खाजा पकाउनु भन्नु पर्ला, दबाई ल्याइदेऊ भन्दै थिएँ। अब के को दबाई नै बानी लाग्छ, अब पोहोर परार बिरामी भयो भनेर सधैँ हुन्छ र भने त्यही सम्झेर होला। अलिअलि बिरामी हुँदैमा औषधि खाइहाल्ने पनि बानी पर्छ, खाना पनि हुँदैन। अलिअलि ज्वरो टाउको दुख्या त ल्याउनु पायो भएदेखि हुन्थ्यो होला, त्यही पनि बिर्सिन्छु। जे भने पनि मान्छन्, मान्न त ज्ञानी छन् बुढा त, जे भन्यो खुरुखुरु गर्छन्। घाम त लागिरहेछ, पानी तताएर यसो नुहाउँला भन्ने थियो, बा तताइदिइराखेका छन् कि पानी पनि आएन साथ नुहाइदिउँला भनेर। गेट पनि राम्ररी लाउने होइन, के गरेका छन् यो बुढाले? ढोका पनि खुल्लै छ। बुढा कता गएछन्? ढोका पनि खुल्लै छ। बारीतिर खन्न गयो होला नि, लसुन रोपेर आज त भ्याउँछु सबै भन्नुभएको थियो, त्यही भएर होला नि। खै त अब खन्न पनि त्यत्तिकै छोड्या रहेछ त, मान्छे छैन। खन्दा खन्दै ल रोपेर भ्यायो होला लसुन भनेको त त्यत्तिकै छ, रोपेकै छैन रहेछ त। बिहान जस्तो थियो त्यस्तै छ म जाँदाखेरि। के चाहिँ गरे हो भने म नभएपछि त अल्छी गरेर सुतेर पो बसे हो कि के गर्नु र? कहाँ चाहिँ गएछन् भने खाना रुचेन रुचेन भनिरहेको थियो, पकाउँदै खाँदै गर्नु थाल्यो क्या हो, भित्र ढोका लाएर। छैन त यहाँ पनि, कहाँ गएछ यो बुढो? बुढा, ए बुढा कहाँ छौ तिमी?
यहाँ सुतेको छु, सुतेको छु, साह्रै गाह्रो भयो।
होइन किन सुतेको, अल्छी भइन्छ क्या, सुत्ने होइन नि त दिउँसो।
अल्छी गरेको कहाँ हो र, कहाँ अल्छी गरेको हो, उठ्न सकेको छुइनँ म यहाँ।
बुढा टाउको बाँधेर सुत्नु भएको छ नि त। अनि किन?
ए टाउको फुट्ला जस्तो भएको छ यो, एउटा यो गम्छाले बाँधेर पनि भएको छैन। दबाई ल्याइदेऊ मलाई, दबाई ए दिइहाल त म खाइहाल्छु एउटा दबाई चाहिँ।
मैले त दबाई ल्याइनँ नि,
मेरो यो एक मुठी पुरान फुत्केर जाला जस्तो भइरहेछ, एकदमै गाह्रो भइरहेछ मलाई, एकदमै गाह्रो, पोहोरकै जस्तो पो होला जस्तो भइरहेछ। टाइफाइड भएर त्यस्तै छाती दुखिरहेछ, त्यस्तै सास फेर्न गाह्रो भएको, घाँटी दुखिरहेछ, त्यस्तै केही निल्नु भएको छैन।
मैले त त्यो अलिअलि अब ऊ भयो होला खनेपछि त्यो काम गरेपछि जिउ तात्छ भनेर सोचेँ, औषधिहरू त केही पनि ल्याइनँ त। यस्तो विधि भएको छ? कहिलेदेखि यस्तो हुन थालेको?
पोहोरको भन्दा गाह्रो होला जस्तो भएको छ मलाई, पोहोरको भन्दा। ए
ज्वरो पनि अलिअलि आएको छ।
त्यहीँ पनि आइ नपुगिकन मेरो सास जाला जस्तो भएको थियो। धन्न त कुमारी बुहारी आइन् र एक मिनट पानी तताएर दिन्, अनि अलिक आराम जस्तो भयो। तै पनि उठ्न सकेको छुइनँ, उठ्न सकेको छुइनँ।
के हो यो कागज
आया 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 आयो,
के भयो त नि? अनि पोहोर जस्तै होला जस्तो भएको छ।
पोहोरको भन्दा गाह्रो भइरहेछ। पोहोर पनि त्यत्रो पैसा रुपियाँ पनि केही थिएन, दुनियाँ गरेर दबाई गरियो। 10 रुपियाँले हुने ठाउँमा यत्रो 30-40 हजार लाग्यो पोहोर पनि। छोरो छ नि अब भर्खर विदेश गएको छ, त्यसले कमाएको पैसाले अब ऋणै तिरिसकेको छैन।
त्यसो भनेर हुन्छ र बुढा?
बोझमाथि बोझ बोकाउन नहुने एउटी छोरी अब बिहा गरेर दिइहालियो। एक देशमा छ, त्यसलाई आउने 3 दिन लाग्छ।
होइन, म जसरी पनि म गरिहाल्छु नि, मसित पनि छ नि, पोहोर पो हाम्रोसित केही पनि थिएन त।
आया
अहिले त खोजे पनि दिन्छन्, छोराले कमाउँदैछ, गाउँघरमा सापट्टि पनि पाइन्छ। त्यस्तो पिर नगर्नु, म गरिहाल्छु नि उपचार त।
आया, म त मर्छु होला बुढी, म यसपालि त म बाँच्दिनँ, यो जाडो काट्दिनँ होला मैले।
त्यसो नभन्नु न, कहाँ मर्न दिन्छु त मैले, म छैन र।
सिराकोबाट एकैछिनमा खलखली पसिना आउँछ, फेरि फ्याँक्छु, फेरि जाडो हुन्छ।
उठ्नुहुन्छ?
यी हात सबै चिसा भइरहेछन् नि।
उठेर यहाँ बस, अडेस लाएर बस, उठ।
उठ्दिनँ म, उठ्दिनँ, उठ्दिनँ, उठ्न सक्दिनँ म।
तातो पानी तताएर ल्याइदिउँ त म, तातो पानी ल्याइदिन्छु है।
रायोको साग
नआत्तिनु नआत्तिनु, निको हुन्छ।
रायोको साग तातो पानीमा चोप्दा कस्तो हुन्छ त्यस्तै लातक लुतुक भएको छ मेरो शरीर।
होइन, म जाने बेलासम्म त अघिसम्म के पनि भएको थिएन त, अनि
भएको थियो अलिअलि 2-4 दिन अगाडिदेखि भइरहेको थियो, मलाई गाह्रो त भइरहेको थियो।
एक्कासी कसरी यस्तो भयो त? अनि
तर तिमीलाई पनि अब किन भन्नु, टेन्सन किन दिनु, तिमीमाथि अब छोराछोरीको पनि टेन्सन त्यति नै लिन्छौ, मेरो पनि टेन्सन त्यति नै।
अनि 2-4 दिन अगाडिदेखि हुँदाखेरि भन्नु पर्दैन त मलाई?
म त अरूभन्दा पनि तिमीले विधवा भएर कसरी बस्छौ, तिम्रो सिन्दुर पुछेको कसरी हेरौँ, म मरेर गएँ भनेदेखि त दुनियाँको अगाडि पनि अब नराम्रो सोच्छन् होला भने जस्तो लाग्छ।
त्यसो नभन्नु,
म त
तपाईँलाई केही पनि हुँदैन, म छु नि।
छोरोलाई पनि बोलाउँछु कि के गर्छु जस्तो लाग्न थालिसक्यो। म
पिर नगर्नुभयो,
त मेरो आत्माले हरेस खाइसक्यो।
केही पनि हुँदैन भनेको के, नआत्तिनु न, नडराउनु न।
त्यो सानो उमेरमा त छोरालाई पनि कत्रो त्यसको कलिलो मनमा कत्रो बोझ दिनु, टेन्सन दिनु भने जस्तो लाग्छ।
मलाई 2-4 दिन अगाडिदेखि त्यस्तो भइरहँदाखेरि त भन्नु पर्थ्यो नि, यस्तो भएको छ म सक्दिनँ भनेर भन्नु पर्दैन त। अब अलिअलि अब जाडो भएको छ, चिसो भएको छ मात्रै भन्ने, अनि चिसो भएको कुरा त के भयो त? अनि त्यो त काम गरेपछि जिउ तात्छ भनेर मैले चाहिँ त्यस्तो उ गरेँ। औषधि पनि जे पाए त्यही खान हुँदैन, किन खाइहाल्ने भने म त अलिअलि टाउको दुखिया होला भनेर। यस्तो विधि भइसक्दा पनि नभन्ने क्या।
लु हिँड न बाहिर, मलाई घाम लागेको छ होला, बाहिर बस्छु बरु।
के खान्छौ? तातो पानी खान्छौ कि के खान्छौ?
खान्न म, खान्न, केही खान्न,
खानुपर्छ।
केही म पेटमा अडिँदैन होला। ल
म के गरौँ त अब? औषधि किन्न जाऊँ कि
सबै उल्टी भएर जान्छ, केही पेटमा अडिँदैन।
अब कसलाई भन्ने? उल्टी पनि भयो,
उल्टी पनि भयो। त्यो नानीले पानी दिनु र गइन्, उल्टी गर्दा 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 घाँटी सबै चिरिरहेछ उल्टी गरेकोले। बाहिर गएर एकछिन बस्नु पऱ्यो बरु म,
बाहिर गएर बस्ने।
मुखै सबै सुकिरहेछ।
म अलिकति तातो पानी ल्याइदिन्छु, अनि पानी खाएर अनि जाने नि त। म बिस्तारै लगिदिन्छु, हुन्छ?
लैजाऊ लैजाऊ, मलाई बाहिरै लैजाऊ, म बाहिरै बस्छु, उज्यालोमा बस्छु म। आया
बिस्तारै उठ्नु नि त, ल बिस्तारै उठ्नु, ल ल्याइदिन्छु, ल बिस्तारै उठ्नु,
यो गुम्सोमा बसेकोले झन् साह्रो मलाई गाह्रो भयो।
बिस्तारै बिस्तारै। यस्तो भनेको अघिसम्म त्यस्तो मान्छे अहिले यस्तो हुन्छ, के के भएको हो के के? यहाँ बस्नु, यहाँ बस्नु।
उठ्न सक्नुभयो कि भएन दाइ? दिदी आइसक्नु भयो कि छैन? ढोका त मैले लाएर गएको जस्तो लाग्छ, खुल्लै रहेछ।
सजिलो भएको छ त?
खै एउटा
ए आइसक्नु भएछ त दिदी।
सिरानी ल्याइदेऊ न एउटा,
आएँ नि,
कहाँ जानुभएको के, कहाँ जानुभएको यस्तो बिरामी मान्छेलाई छोडेर?
पसलतिर गएको त हो नि, आइहाल्यो नि उतिखेर नै।
कस्तो छ दाइ?
झन् गाह्रो भइरहेछ मलाई त।
अनि तपाईँले चाहिँ जतिखेर पनि पसल जतिखेर पनि पसल, 2-4 दिन भएको रे। मैले अघि आएर सोद्धाखेरि तपाईँ आफै अझ काम गर्छन् गर्छन् गएर सोध, बोलाएर लैजा भन्नुभएको थियो। 2-4 दिन भएको रे यस्तो गाह्रो हुँदै आएको।
मलाई त के थाहा त, अब काम गरिरहनु भएको थियो, मलाई त्यस्तो थाहा नै भएन।
थाहा त हुनु पर्यो नि, आफ्नो श्रीमान श्रीमती भएपछि त श्रीमती बिरामी हुँदा श्रीमानले हेर्नुपर्ने, श्रीमान बिरामी हुँदा श्रीमतीले हेर्नुपर्ने। खालि बजार भनेको छ, खालि कता भनेको छ। यो चिसोले होला के, बिहानदेखि बेलुकासम्म काम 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 गरेको मात्रै देख्छु। अलिक ख्याल गर्नु सक्नुहुन्न?
अब काम गरेर त जिउ तात्छ अलि होला भन्ने सोचेँ मैले त, त्यस्तो नराम्रो गरेर होइन, हेला गरेर काम लगाएको होइन, माया गरेर नै लगाएको हो।
माया गरेर काम लगाउनु भएको रे, काम लगाएको पनि मायाले हुन्छ? अनि काम गरेर जिउ तातिन्छ, त्यही जिउ तातेर मात्रै हुन्छ? पोहोर बिरामी भएर कति खर्च गएको त्यो सम्झेको थिएन तपाईँले?
होइन
फेरि यसपालि पनि त्यस्तै भयो भने कहाँबाट ल्याउने पैसा?
होइन
पोहोरकै होला ऋण अलिअलि।
अब पोहोर भयो भनेर यसपालि नै हुन्छ भन्ने मलाई के थाहा त नि।
थाहा हुनुपर्छ के आफ्नो श्रीमानलाई कस्तो छ भन्ने कुरा आफैले बुझ्नुपर्छ। आफू चाहिँ केही काम नगर्ने, अनि खालि श्रीमानलाई मात्रै काम लगाउने, अनि गाह्रो कसरी भयो भन्नुहुन्छ बिचरा।
होइन, गरेको छैन, गरेको छ, मलाई माया गरेको छ, राम्रै गरेको छ, नराम्रो गरेको छैन।
दाइ तपाईँ पनि धेरै माया गरेको छ भनेर धेरै श्रीमतीको सपोर्ट नलिनु, हामीले देखाएको छ।
त्यसो नभन्नु न बुहारी, त्यसो नभन्नु। मैले हस्पिटल जाने त, यता हेर्नु त, जाने त हस्पिटल लैजाउँ।
बरु पर्दैन पर्दैन, अहिले हस्पिटल पर्दैन, ठिक हुन्छ होला नि त।
के को पर्दैन भनेर हुन्न दाइ, जानुपर्छ हस्पिटल। के भएको छ कस्तो भएको छ अलिकति यसो चेक गर्न पाए त सबै थाहा हुन्छ सबै कुरा।
एकछिन बस्दै न बुहारी, यहाँनिर म पानी तताएर ल्याइदिन्छु, म पानी तताएर ल्याइदिन्छु क्या, एकछिन बस्छ त्यहाँनिर तिमी।
त्यहाँ क्लिनिकमा गएर यस
म तताएर ल्याइदिन्छु, तपाईँ ख्याल गर्नु, मैले भन्दा पनि तपाईँले ख्याल
अहिले हो, अहिले
जाऊ न त त्यहाँ पानी उकाएर त तताउ त, जाऊ त,
गर्नुपर्छ। अघि पनि मैले तताएर दिएर गएको हो दाइलाई।
पानी पनि निल्न सकेको छुइनँ मैले, पानी निल्न सकेको छुइनँ, पर्दैन।
जाऊ त लिएर आऊ त।
आफ्नो वल्लो घर पल्लो घर दाजुभाइ जस्तो छिमेकी जस्तो बस्यो। अब पोहोर पनि बिरामी भएर झन्डै झन्डै मरेको थियो, अहिले पनि के भइरहेको थियो हेर्न जानु पर्यो। भाइ हो अब गाउँले छिमेकी। भाइ के भयो तिमीलाई?
जेठाजु हेर्नु न के भयो के भयो, उहाँलाई त फेरि पोहोर जस्तै होला जस्तो छ, व्यथा पल्टिया जस्तो छ।
जेठाजु के भयो के भयो हेर्नु न भनेर हुन्छ? हस्पिटल लानु पर्दैन? हस्पिटल उपचार गर्नु पर्दैन?
लाने भनेको एक दुई दिनमा निको होला, आराम गर्दै गरेपछि भन्नुहुन्छ, मान्नुहुन्न।
एम्बुलेन्स बोलाएर छिट्टै हस्पिटल लाने काम गर।
पानी खुवाइदिनु त, तातो छ है,
यसरी मुख मुखमा त हेरेर हुँदैन। पानी खुवाएर मुखमा हेरेर अनि सन्चो हुन्छ
खोल्छ न। खै भनौँ भने के भन्नु र दाइ, नभनौँ भने यस्तै हालत छ। खालि लखर लखर मात्रै हिँड्न जान्नु भएको छ दिदीले, दाइ यस्तो थला परिसक्नु भयो।
होइन? बुहारी त अब राम्रै छ मान्छे, अब त्यस्तो होला जस्तो लागेको थिएन। अहिले भाइ बिरामी आउँदाखेरि मुखमुख हेरेर हुन्छ। मैले त आएर भनेको थिएँ नि पहिल्यै, ऊ जे पनि काम लगाउने, एउटा खुट्टा मोजा नलगाउने, चिसोमा काम लगाउने।
यो चम्चाले खुवाइदिनु,
अहिले हेऱ्यो भने अब कस्ता कस्ता बलियोलाई त अहिले निमोनियाले भेट्छ, बिमारी हुन्छ। अब बिमारी मान्छेलाई यस्तो राखेर हुन्छ?
तपाईँले त भन्नुभएको थियो जेठाजु निमोनिया हुन्छ भनेर, मैले अलिक ख्याल गरिनँ, अब के गर्ने त।
मोजा त लगाइदिनु पर्छ नि, अलि ज्याकेट त लगाइदिनु पर्थ्यो नि,
तपाईँले भनेको कुरा अस्ति मान्न पर्ने रहेछ।
अनि अस्ति आउँदा कुरा गर्दाखेरि त आफू चाहिँ मालिकनी भएर ड्याङ्ग बस्ने, भाइलाई चाहिँ घरको काम सबै लगाउने। ए भाइ यसो नबन नगर, जुत्ता लगाऊ, ज्याकेट लगाऊ, राम्रोसँग तातो बस, निमोनिया हुन्छ भन्दाखेरि आ यहाँ न खालि उकास्नु मात्रै उकास्नु मात्रै उकास्नु मात्रै आयो भन्थ्यौ नि।
चम्चाले खुवाइदिनु क्या।
अहिले उकास्यो कि माथि भयो?
निमोनिया एकचोटि भइसकेपछि जाडो महिना आएपछि फेरि बल्झिँदो रहेछ, आएको आइ हुँदो रहेछ।
हो त्यही भएर राम्ररी दबाई खानु पर्थ्यो क्या।
चिसोबाट धेरै बच्नुपर्ने रहेछ। उसले पनि मलाई त्यस्तो थाहा भएर त होइन, मैले पनि अब घरको काम बितेर जान्छ आफै गर्छु भनेर जस्तो लागेर गरेको हो।
के गर्ने त जेठाजु, मलाई माफ गरिदिनु, तपाईँलाई पनि तपाईँले भनेको कुरा पनि मैले
यहाँ
त्यतिखेरै मैले भनेको सुनेको भए यो हालत आउँथ्यो?
छाती
मेरो भाइलाई बिहान बिहान पानी बोक्नु पर्ने, बारीमा तरकारी रोप्नु पठाउने, घरमा हरेक कामहरू गर्न लाउने, त्यस्तो हो?
लु म खुवाइदिन्छु, तपाईँ तातो लुगा ल्याएर लगाइदिनु त दाइ। तातो छ भनेको त
घरको काम त आफूले गर्ने हो नि त।
अलिकति खानु नि दाइ।
अहिले नखाने,
यस्तो चिसोमा उता बिहानै पानी बगाउन लाउने, यस्तो चिसोमा बिहानै उहाँ घरको काम गरेर भात भान्सामा लगाउने,
ज्याकेट लाउनुहुन्छ त?
लाउँदिनँ।
अलि हेरविचार गर्नु पर्दैन? भन्यो भने दुःख मन लाग्ला।
होइन दाइ नै फेरि लाउँदिनँ भन्नुहुन्छ, तातो लुगा त लाउनु पर्यो नि दाइ।
तातो लगाऊ
यो नखानेर यता राखिदिन्छु अहिले खुवाउनु।
मेरो यहाँ छाती पाकेर खुन र पिप निक्लेर गयो मुखबाट। अघि
लगाएर यस्तो अब गलत भएको मान्छेलाई यसो राख्ने हो?
टाइफाइड भएको हो कि टन्सिल भएको हो कि
जाऊँ न त नि हस्पिटल, जाऊँ न त नि, यता हेर्नु त, हस्पिटल लान्छु नि त नि म।
होस् नजाने।
ए बारी अब आफ्नो श्रीमान भनेको के हो? श्रीमान भनेको फुलको शिर हो। फुलको शिरलाई हेरी विचार गर्ने बेलामा खाइ खाएन सोध्ने छैन। आफू चाहिँ उहाँ झोला सोला बोकेर मोजा र जुत्ता लाएर तातो तातो लुगा लाएर तिमी सहर बजारमा जाने घुम्ने, अनि घरमा चाहिँ आफ्नो बुढालाई चाहिँ अब कुन बेला खायो के गर्यो वास्ता पास्ता नगर्ने, यस्तो पनि हुन्छ
त्यस्तै नराम्रै गरेको त होइन जेठाजु, मैले त माया नै गरेर हो काम लाए पनि। यसो घरको काम तिम्रो ज्यान अलिक कमलो छ सक्दिनौ भनेर उहाँले पनि आफै गरे हो। मैले त्यस्तो विधि हेला त गरे जस्तो लाग्दैन। अब के गर्ने
आफै गरे हो भनेर हुन्छ? आफ्नो अलिकति आफूले पनि गर्ने, दाइलाई पनि अलिक ख्याल गरेर राख्नु पर्थ्यो नि। अहिले आएर त्यस्तै हेला गरेको जस्तो त लाग्दैन जेठाज्यू भन्नुहुन्छ।
के गर्ने त बुहारी, कति कुरा त मैले नजानेर पनि होला।
अब देउरानीलाई पनि जतिखेर बुहारी बुहारी भनिराख्नु। अनि एउटा कुरा सुन्नु दिदी, पहिला पहिला पो श्रीमानले श्रीमतीलाई हेप्थ्यो, अहिले चाहिँ श्रीमतीले श्रीमानलाई हेप्नुपर्छ भनेर त्यस्तै गर्न लाउनु भएको हो के हो? अहिलेको महिलाहरूले श्रीमानलाई कति ठाउँमा हेपिरहेछ, त्यही गर्न लाउनु भएको हो कि भनेर मैले फेरि सोधिहाल्यो।
त्यस्तो त होइन बहिनी, होइन मैले कहाँ त्यस्तो सोध्छु र, मैले त्यो त सोचेकै छैन मैले त त्यस्तो त।
नसोचे भए आफ्नो श्रीमानलाई राम्ररी ख्याल गर्नु। अब धेरै कुरा त हामीले सिकाइरहनु पर्ने, हामीले भनिराख्नु पर्ने त छैन। यसो हेर्दाखेरि त हामीले त के चाहिँ जानेको छ र, जानेको कुरा भनेको हो। मेरो चाहिँ खेतालो छ, म जान्छु अहिले, राम्ररी ख्याल गर्नु।
ल ल बहिनी,
कतै लानु पऱ्यो भने, हस्पिटल लानु पऱ्यो भने भन्नु, आइदिउँला, खेतालो भए पनि आइदिउँला।
ल ल आउँदै गर्नु न, पऱ्यो भने भनिहाल्छु नि।
बुहारी, यसरी घरमा बसेर मुख मुख हेरेर गन्धन गरेर बस्ने कुरो हुँदैन बुहारी। पोहोर पनि त्यस्तै बिरामी भएर अस्ति अस्ति भयो, अब अहिले पनि यो बिरामी भएर यस्तो अवस्था आएको छ। तुरन्त एम्बुलेन्स बोलाएर लाने हो कि के गरेर लाने हो, हस्पिटल लानु। बरु साह्रो गाह्रो परेको बेलामा के गर्नुपर्छ, कसो गर्नुपर्छ, यहाँ दाइ छ, दाइ तयारी हुँदा हुँदै के पनि चिन्ता गर्नु पर्दैन। भाइ तिमी पनि यसो नबस। अब बुहारीले के गरी अल्छी मानेछ भने नि लगाएछ भने पनि दाइ मलाई त यस्तो यस्तो भन, मलाई यस्तो यस्तो भयो भन भनेपछि म आउँछु। अनि त्यतिखेर अब लानुपर्ने हो कि राख्नुपर्ने हो कि म गर्छु। ऊ बुहारी त अब त्यति साह्रो त अब उज्यालै मनको थियो, ठुलै मनको थियो। अब अहिले चाहिँ के भएको हो, ऐ मखा मखा हेरेर कुरो गर्ला नि। ल अहिले पनि म लागेँ। अब यस्तो खर्च पर्चो पुग नपुग छैन भन्यो भने म गरिदिउँला, म हेरिदिउँला।
ल ल जेठाजु, ल
ल ल ल भन्ने होइन, मुखमा त हेर्ने नि, सुन्नु नि त, हस्पिटल लगेर उपचार गराएर ल्याइहाल्नुपर्छ, यस्तो राख्नु हुँदैन। समस्या पऱ्यो भने यहाँ छ जेठाजु, जेठा तमतरी हुँदा हुँदा के को पिर मान्ने जेठा भाइ, यहाँ दाइ छ, ल गइहाल्ने।
ल ल जेठाजु।
होइन, किन आत्तिएका सबैजना, मलाई केही भएको छैन। त्यही पोहोरको बल्झेको होला, मलाई ठिक भइहाल्छ।
त्यस्तो भनेर हुन्छ र? त्यही पोहोरको बल्झेर त बल्झिन आँटेर त त्यही त पिर लाग्यो हो नि। बरु बिस्तारै जाम, अस्पताल जाम।
होइन होइन, अस्पतालमा जाँदिनँ पनि अहिले, मलाई केही भएको छैन। त्यो लसुन रोप्न त्यत्तिकै थियो, आधी खनेर त्यत्तिकै छोडेको थिएँ। बरु त्यो कुटे काँचो ल्याइदेऊ न, म रोपेर आउँछु।
चुप लाग्नु, अब नसकेको बेलामा त्यस्तो लसुन रोप्ने के के गर्ने, तपाईँले काम गर्ने हो र? चुप लाएर बस्नु है, केही गर्ने होइन। अब म गर्छु सबै काम, तपाईँले केही पनि गर्नु पर्दैन, बसिरहनु। त्यस्तो काम सम्झिने होइन। अब यो गर्नु छ त्यो गर्नु छ, यता बित्या छ उता बित्या छ भनेर नसम्झिनु। बरु म अस्पताल लानु पऱ्यो भने बिस्तारै लान्छु, तपाईँलाई काम गर्ने होइन, के पनि गर्ने होइन तपाईँले। अब म तातो पानी ल्याइदिन्छु, तातो पानी खानु। ए पानी अलिकति तातै छ, अघि पनि थोरै खानुभयो, खानु।
भयो,
म औषधि किन्न जाऊँ त?
पर्दैन अहिले,
फेरि एक्लै छोडेर कसरी जानु औषधि किन्नलाई? अब के खानुहुन्छ त? अलिकति सुप खानु त बिस्तारै।
अमिलो पिरो होला एक घाँटी
होइन होइन, छैन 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 छैन, खानु खानु त।
भयो।
यति मात्रै खाएर हुँदैन क्या, खानुपर्छ। यो आलु खानु खानु। के गर्ने, बेलामा आफूले नि बुद्धि पुर्याइन। मैले त रिस गरेर त गरे होइन, माया गरेरै लाएको हो काम पनि। यति खानुपर्छ क्या, खानुपर्छ खानुपर्छ, त्यही भएर खाए मात्रै हुन्छ भने जाडो भइसक्यो होला। के गर्नु र, कहाँ राखेँ मेरो टोपी पनि? लाउनु, त्यो चिसो छ। ल टोपी कतातिर छ, कता के के हो?
त लाउनु टोपी लाउनु। अब यस्तो यही माथाबाट लगाइदिन्छु, टाउको पनि दुखिरह होला, बाँध्नु पनि पर्छ। अब त चिसोमा म केही काम गर्न पनि लाउँदिनँ, कहीँ पठाउँदिनँ, केही काम गर्ने होइन। अब त के गर्ने, बिचरा बुढाले यस्तो दुःख गरी गरिकन मलाई केही काम नलागा, अहिले यस्तो बिरामी हुनुभयो। यति लाउँछु अहिले।
ए सक्दिनौ तिमीले, सक्दिनौ, कम्मर दुख्छ, म ल्याउँछु पानी।
किन नसक्नु नि, मैले सकिहाल्छु नि जति भने पनि। चुप्पो लाएर आराम गर्नु है, चुप्पो लाएर बस्नु त्यहाँ।
अहिले म त बिमारी भएँ भएँ, तिमी पनि बिमारी हुन्छौ, म गर्छु नि बरु।
धेरै के पकाइदिउँ तपाईँलाई?
लु भयो, तँ भाँडा म धुन्थेँ नि त।
चुप्पो लाग्नु न, चुप्पो लाग्नु के, चुप्पो लाएर बस्नु त्यहाँ, म गरिहाल्छु नि।
या म गर्थेँ नि, अहिले फेरि ढाड दुखेर फत्रक फत्रक हुनलाई दुईजनै अल्छी ओछ्यान लाग्यो भने त कसले गर्छ? हामीलाई त पानी तताएर दिने मान्छे पनि हुँदैनन्।
अब लसुन रोप्न पर्यो, के गर्ने, काम गर्दा गर्दै बुढा थलो परिहाले, आफै गरेर भने सबै गर्नु पर्यो नि।
ए बारी पो खन्न थालेछिन्। किन खन्न थालेको? म खन्थेँ नि त, म खन्थेँ।
ल फेरि किन आउनु भएको भनेको, जानु फेरि चप्पल पनि नलाइकन नआउनु, जानु पर्दैन,
अहिले म त बिमारी भएँ भएँ, अहिले दुईजनै ओछ्यान लाग्यो भने तातो पानी तताएर दिने शुद्ध मान्छे हुँदैन। आउन पर्दैन गर्नु, म खन्छु।
भएन होइन पर्दैन, तपाईँ जानु त्यहाँ घाममा बस्नु एकछिन, म यति भ्याएर आउँछु, खनिसकेर आइहाल्छु नि।
लु हेर,
फेरि आउनु भयो क्या, नआऊ भनेको,
अहिले कम्मर दुखेर
म यति गरेर आउँछु क्या,
लु भयो, छोडिदेऊ छोडिदेऊ, मै गर्छु अहिले, भोलि पर्सितिर जाति भएर। लु छोडिदेऊ, पर्दैन, नगर, पर्दैन।
सक्दैन क्या तिमीले,
कुन त अहिले दुईजनै अहिले ओछ्यानमा थला पर्यो भने अनि एउटा पानी तताएर दिने शुद्ध मान्छे हुँदैन, किन गर्नु पर्यो?
चप्पलै नलाइकन फेरि किन आएको त?
म गरिहाल्थेँ नि। आइया
मैले काम गरेको त तपाईँलाई त फेरि यस्तो बिरामी हुँदा पनि मलाई चाहिँ केही गर्न नदिने क्या।
जाडो छ यस्तो, हिउँ पर्ने। आइया
मैले पनि अस्ति नै तिमीले काम गरे बेला यस्तै गर्न पाए भएदेखि तिमीलाई यो व्यथा नै लाग्दैन थियो होला।
मलाई सजिलो ओछ्यान लगाइदेऊ, म ढल्किन्छु एकछिन, मलाई यहाँ रिङ्गटै चलिसक्यो।
म एकछिन त्यति खनी भ्याएर आउँछु नि त।
होइन पर्दैन पर्दैन, म जाति भएर म आफै खन्छु, म ल निको भइहाल्छ, त्यस्तो आत्तिनु पर्दैन।